Of the most beautiful city and one of the best popular tourist destination in Nepal. सुन्दर नगरी पोखरा, जहाँ लाखौं पर्यटक वर्षेनी घुम्नको लागि विश्वबाट आउने गर्दछन् र मेरो जन्मघर म्याग्दीदेखि 70 किलोमिटरको दूरीमा अवस्थित पोखरामा म झन्डै 4 वर्षको जागिरको सिलसिलामा बस्ने अवसर पाएँ। त्यसबेला कैद गरिएका केही रमाइला क्षणहरू तपाईहरू सामु सेयर गर्दैछु। यदि लाइक मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू।
यो चाहिँ प्याराग्लाइडिङ, मैले 71 सालमा प्याराग्लाइडिङ गरेको थिएँ। जस पोखरा घुम्न जाँदा प्याराग्लाइडिङ चाहिँ गर्नै पर्छ होइन, किनकि आकाशमा उड्नुको मजा नै छुट्टै, त्यो माथि पोखराको भ्यू होइन, अब चारैतिर हिमाल, तल तालहरू, सहर हेर्नुको मजा नै छुट्टै छ होइन। त्यही हो लाइफ टाइम एक्सपिरियन्स भनेकै यही हो होइन। तपाईँहरू पनि यदि पोखरा घुम्न आउनु भएको छ अथवा आउँदै हुनुहुन्छ भने प्याराग्लाइडिङ गर्न चाहिँ नछुटाउनु होला, त्यही हो।
यो चाहिँ गण्डकी रेनबो ट्राउट जाँदाको हो। हामी बिदाको दिन हामी बुढाबुढी भएर गण्डकी रेनबो ट्राउट गएको थियौँ। Let's see. यो ठाउँ पनि पोखरा एरियामा घुम्नै पर्ने ठाउँ मध्येको एक ठाउँ हो। जस पोखरामा घुम्दा त्यहाँ पनि एकचोटि घुम्नै पर्ने ठाउँ हो, अरू त के भनौँ होइन। एकदम पिसफुल इन्भाइरोमेन्ट छ होइन। त्यहाँ स्पेसल्ली ट्राउट माछाको लागि चाहिँ स्पेसल टेस्ट लिनलाई चाहिँ जाँदा हुन्छ होइन, शान्त ठाउँ। यति बेला म इन्टरनेसनल एयरपोर्ट, पोखरा इन्टरनेसनल एयरपोर्ट बन्दै गरेको निर्माण पोखरा इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छु। ओहो गर्मी छ है, तपाईँ देख्न सक्नुहुन्छ। यस्तै गर्मीमा पनि गर्मीको महसुस भएको छैन, किनकि यो सिनले देख्दा। पछाडिबाट आएको है, आज बिदाको दिन, यता बुढी बजार हुँदै आएको थिएँ। जे होस् राम्रो छ, बन्दैछ है। चाइनिज दाजुभाइहरू कसिनु भएको छ काममा, अब छिटै सम्पन्न हुनेछ है। यही नै हो, देख्न सक्नुहुन्छ तपाईँहरू। एयरपोर्टमा चाहिँ म योभन्दा पहिला पनि गएको थिएँ, यो भिडियो लिनुभन्दा पहिला। त्यति बेला चाहिँ भिडियो लिएन होइन, बाइकमा गइयो सर फर्कियो। साँझ साँझतिर गइएको थियो, त्यो भएर नि छिटो गइयो छिटो फर्कियो होइन। यो चाहिँ म बिचमा भनेको लकडाउनको पहिलो लकडाउन भएर बिचमा खुल्ला खुल्ला भएको थियो नि हल्का हल्का, त्यो टाइममा गएको थिएँ। म त यो अगाडिको डाँडा, सिधा अगाडिको डाँडा, यो जुम गरेँ मैले। यो चाहिँ तपाईँको रिठे पानीको डाँडा हो। अब यो चाहिँ यो पनि काट्दैछ, मुआब्जा सम्बन्धी सबै काम भइसकेको छ, लगत कट्टाहरू सबै यता त्यता, त्यो सम्बन्धी अलिअलि मैले पनि काम गरेको थिएँ अफिसमा छँदा। पक्कै पनि विकासको लागि विनाश त हुन्छ नै धेर थोर होइन, तर पनि हामीले यो दिगो विकासको अवधारणालाई चाहिँ आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ अर्गौँ अर्सले कवि लेखनाथ पौडेलको जन्मस्थल परिसरबाट लिएको साँझको सूर्यास्तको भ्यू हो।
यो चाहिँ पातले छाँगा। जान त म योभन्दा अगाडि पनि धेरै घुमेको थिएँ होइन यो ठाउँमा, तर योचोटिको घुमाइ चाहिँ जस रमाइलो भयो। भाइहरू इन्डियादेखि घुम्न आएको थिए, अनि घुमियो होइन। त्यस्तै यहाँ घुम्दै गर्दा साथीहरूलाई नि भेटाएको थिएँ बिहानदेखि, ब्याचलरसँगै पढेको साथीहरू रोजी सोजी होइन, यिनीहरूलाई नि भेटाएको थिएँ। खुसी लाग्यो, जे होस् खुसी लाग्यो, रमाइलो भयो होइन। त्यसपछि हामी लागियो चाइनिज गुम्बातिर। चाइनिज गुम्बा गइयो होइन, घुम्यो, फोटोसोटो खिचियो, बसियो। अनि त्यहाँ पछाडि चाहिँ खाजा खाइयो माथि टपमा गएर। उखु त्यहाँको भ्यू चाहिँ ऊ प्याराग्लाइडिङबाट देखिने जस्तै रहेछ त्यो पनि होइन। त्यहाँ चाहिँ प्लान गराइयो अब किन गाडीमा फर्किने, जङ्गलै जङ्गल जाऊँ न त, यो दामी लाग्यो त यो जङ्गल भनेर। अनि त्यहाँबाट सिधा फेवाताल झर्ने जङ्गलै जङ्गल हिँडेर आइयो होइन। झन्डै लगभग आधी घन्टामा पनि बढी लाउँदो रहेछ त्यहाँबाट झर्न। तर त्यहाँ चाहिँ हिँड्दा चाहिँ छुट्टै मजा आउँदो रहेछ है, यस्तो दामी दामी भ्यूहरू देख्दो रहेछ।
भिडियो नि बनाएँ कान्छ एउटा, मजा लाग्यो कि लाइभ गर्ने त्यो राख्छ सिकान लगाए
धेरै छिटो, धेरै छिटो भयो।
यो त फास्ट फास्ट एन्ड फ्युरियस भयो।
टाइटानिक जस्तो उड्ला फेरि। यता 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 कता जाने मनिष?
यता मन्दिरको
उताबाट
उताबाट घुम्ने।
क्रस गर्ने। त्यही।
फेरि मन्दिरको त्यहाँ फेरि बोट यसरी छोडेर जाने।
मेरै चस्मा लगाएको छ नि ऊ। केही कुरा खाने कुरा किनौँ अनि त्यहाँपछि खाँदै खाँदै फर्किन्छ। Right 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 mode, right mode.
Pedal गर, यति थाक्यो, लेग जान्छ।
हो
पेडलमा थर्ट
टाइम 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 घडी
टाइम नै हुन्छ, एक्ज्याक्ट आधी घन्टा छ हामीसँग।
कस्तो छ?
एकदम दामी हाल्छ के।
हो यता यता जङ्गलको सिन पनि निकाल्छ। यता बल्ल लाइट राम्रो देख्छ के।
बल्ल लाइट राम्रो देख्छ।
देख्छ नि होइन।
अनि बोटिङ गरिसकेपछि हामी चाहिँ पारी लेक साइड आइयो होइन, खाजासाजा खाइयो। त्यो दिनको अब यति नै हो। यो चाहिँ हामी अफिसबाट पिकनिकमा गएको थियौँ माझी कुना भन्ने ठाउँमा होइन। त्यो भनेको बेगनास तालको पछाडि साइड हो होइन। रमाइलो भएको थियो जे होस् होइन। ओहो, यो पनि सम्झिन योग्य दिनहरू। गजेन्द्र सर कति उफ्रेको यो भिडियो हेरेपछि नि लाइक कमेन्ट चाहिँ गर्नु छोड्नु भएन है रुद्र सर आमा है। मेरो त कुरै छोडौँ अब कडा अझै। भावना म्याडम होइन, अर्को के भन्छ आँचल म्याम।
यस सँगसँगै मसँग चाहिँ भिडियो कलेक्सन त धेरै थियो होइन, तैपनि एउटै भिडियो कलेक्सनमा धेरै कुराहरू खाँच्यो भने पनि अब बोरिङ लाग्न सक्छ होइन। यो चाहिँ म अफिसबाट बिदाई हुँदाको हो।